शिव अधिकारी पनि मेरो विद्यार्थी नै हुन्, मैले पढाएकै हुँ र उहाँहरूले पनि यो कार्यक्रममा एउटा अभियान साहित्यिक क्षेत्रमा केही सहयोग गरौँ, केही साहित्यिक क्षेत्रका मान्छेलाई प्रोत्साहन दिउँ भन्ने हिसाबले सुरु गर्नुभएको छ। म यो आजको कार्यक्रमको सन्दर्भमा यहाँ उपस्थित हुनुभएका यसो हेर्दाखेरि झन्डै आधा आधी चाहिँ मेरो विद्यार्थी नै हुनुहुँदो रहेछ। केही साथीहरू सँगसँगै पढेका साथी हुनुहुन्छ, केही साथी मभन्दा सिनियर साथीहरू पनि हुनुहुन्छ। हाम्रो जगन्नाथजी, रुकु दिदी मभन्दा सिनियर हुनुहुन्छ, बासुदाई, राजेन्द्रजी, अब मसँगै पढ्ने साथीहरू हुनुहुन्छ। महेन्द्रजी अघि यहाँ बोल्दै हुनुहुन्थ्यो, यसको स्वागत गर्ने क्रममा होला, मसँगै पढ्ने साथीहरू हुनुहुन्छ। त्यसो हुनाले यो आफूले पढेको, आफूले पढाएको, आफ्नो जन्मभूमि, आफ्नै घर ठाउँको यो जुन कार्यक्रम भइरहेको छ, यसमा म ठ्याक्कै यति बेला कुनै एउटा मिटिङमा व्यस्त रहन्थेँ। मैले त्यो मिटिङमा छोड्नै नहुने खालको मिटिङ थियो, त मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, मेरो कारणले अर्को एक घन्टा ढिलो लैजानुहोस्। ढिलो लैजानुहोस् कसलाई भने भन्दा मेरो पार्टीको अध्यक्षसम्मलाई। त्यसो भनेर म तपाईँ यो कार्यक्रममा आइपुगेको छु। मलाई बडा अप्ठ्यारो भई भई अब यो कार्यक्रम छोडौँ कि उताको मिटिङ छोडौँ भन्नुपर्ने परिस्थिति थियो। म दुइटै कार्यक्रम छोड्दिनँ, उहाँहरूलाई रिक्वेस्ट गर्छु अलि ढिलो गर्नुहोस् भनेर म तपाईँहरूको माझमा आइपुगेको छु। कुनै हाई स्कुलमा यसो पुग्दाखेरि विद्यार्थीहरू दौडधुप गरिरहेको देख्दा ठ्याक्कै लाग्छ, म अहिले पनि मास्टरै छु, म टिचरै हुँ जस्तो लाग्छ। अहिले पनि यसो हेर्दाखेरि आधा आधी विद्यार्थी मेरै विद्यार्थीहरू यहाँ देखिरहेको छु। त्यसो हुनाले यो पवित्र कार्यक्रमको पवित्र स्थलमा म आउनै पर्थ्यो, आएको छु। सबभन्दा पहिले त म यो कार्यक्रमको पहिलो नम्बरमा पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो सफलताको कार्यक्रम आज त सफल भइसकेका छ, पुरस्कारसम्म बाँडिसकेका छौँ, त यो संस्था कन्टिन्यू भइरह्यो भने मात्रै सफल हुन्छ। यसले भोलिसम्म पनि यही काम गरिरहन सक्यो भने मात्रै सफल हुन्छ। त्यसो हुनाले यसको निरन्तरता पाओस्। सेन्टिमेन्टमा यस्ता धेरै कुराहरू जन्म हुन सक्छन्। 2 वर्ष अगाडि मलाई लाग्छ यही गुरु पूर्णिमाको दिन मेरो विद्यार्थी नातामा हामी एकदम नजिक पनि छौँ, उहाँको आमा मेरो दिदी हुनुहुन्छ। सदानन्द कँडेलले एउटा स्ट्याटस हाल्नुभएछ फेसबुकमा गुरु पूर्णिमाको दिनको सन्दर्भमा, ठाकुरप्रसाद शर्मा सरलाई सम्झँदै। मैले पनि फेसबुकमा अलिकति थपिदिएँ, यही कामको लागि यस्तो महत्त्वपूर्ण काम, यस्तो शिक्षा प्रेमीलाई सम्मान गर्ने काममा तपाईँ लिड गर्नुहुन्छ भने मेरो पनि साथ सहयोग रहनेछ भनेर मैले हालिदिएँ। एकछिनपछि उहाँले फोन हान्नुभयो र यो मलाई बडो खुसी लाग्यो, के गर्ने होला भन्नुभयो, बसेर सल्लाह गरौँ भन्ने कुरा भयो र त्यही अनुसारले म पनि यसको सहयात्री भएँ। मैले यति भन्छु, सहयात्री भएँ। धेरै पैसा त हाले होइन, मैले थोरै पैसा सहयोग गरेँ त उहाँहरूले आजीवन सदस्य बनाउनु भयो। म यहाँ तपाईँहरूको माझमा धेरै कुरा भन्न चाहन्न, समय पनि छैन। म गजुरी स्कुलको चौथो ब्याच हुँ। 29 सालमा मैले एसएलसी गरेको हुँ। मैले 28 र 29 साल, 29 9 कक्षा र 10 कक्षा मैले गजुरीमा पढेको हुँ। म त्योभन्दा अगाडि 7 कक्षा र 8 कक्षा मैले चितवनमा पढेको थिएँ। म 9 वर्ष त्यहाँ टिचर पनि भएँ। त्यो टिचर हुने क्रममा पनि मैले वास्तवमा म राजनीतिक यात्रामा प्रवेश गरिसकेपछि टिचर हुन गएको थिएँ। तपाईँलाई यो पनि बताउँ, म 14 वर्ष जेल जाने त्यति बेला राजाका विरुद्ध हात हतियार जम्मा गरेको मुद्दा लागेर 1 वर्ष जेल बसेर अनि त्यो बेलाको 33 सालमा 3300 रुपियाँ धरौटी राखेर म जेलबाट छुटेर अनि म 34 सालमा धादिङको गजुरीमा टिचर बन्न गएको थिएँ। वास्तवमा भन्यो भने म जाँदा चाहिँ टिचर जागिर खान भनेर गएको होइन, त्यहाँ बसेपछि एउटा प्लेटफर्म प्राप्त हुन्छ, त्यो प्लेटफर्मबाट जति सके काम गरिएला भनेर बस्दै जाँदा रमाइलो पनि हो टिचर जिन्दगी, र टिचिङ प्रोफेसनलाई अत्यन्त श्रद्धाका ढङ्गले सोचियो पनि। त्यति बेला शिक्षकहरूको पेन्सन थिएन, सञ्चय कोष थिएन, थायित्वको बन्दोबस्त थिएन, सञ्चालक समितिको अध्यक्षले आज घर जाऊ भनेपछि खुर्क जानु पर्थ्यो, केही व्यवस्था थिएन। त्यो बेलामा त्यो अवस्थाबाट लडाइँ लडेर शिक्षकहरूको हकहितको लागि राष्ट्रिय स्तरको सङ्गठन निर्माण गरियो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर सङ्गठन बनाइयो, आन्दोलन गरियो, निरङ्कुश पञ्चायती शासकलाई पनि निहुर्याएर पेन्सन, सञ्चय कोष, उपदान, औषधि खर्च सबै बन्दोबस्त गरियो र फेरि मेरो राजनीति यात्रा सुरु भयो उतै। वास्तवमा सरकारले मलाई, पञ्चायती सरकारले नै धादिङबाट शारदा मावि बाबिया खर्क रामेछापमा सरुवा गर्यो। मलाई पनि सजिलै भयो, राजीनामा गरेर म निर्वाचनमा प्रवेश गरेँ। संजोग के गर्यो भने मेरो आदरणीय गुरु ठाकुर सर र म सँगै चुनाव लड्न गयौँ। राजनीति यात्रा भन्ने त्यस्तो हुन्छ। मैले असाध्यै धेरै श्रद्धा गर्ने मान्छे हो उहाँ, उहाँसँग मेरो पारिवारिक रिलेसन पनि छ। मेरो बुवा र उहाँको बुवाको सम्बन्ध यति धेरै गाढा थियो कि त्यसको सीमा छैन। हामी त्यति धेरै नङमासुको परिवार थियौँ, तर राजनीति यात्रा त्यस्तो हुँदो रहेछ। उहाँको विद्यार्थी हो म, उहाँले इङ्ग्लिस पढाउनु भयो, साहित्यिक कुराहरू पढाउनु भयो, सबै कुरा गर्नुभयो। राजनीतिक यात्रामा म उहाँकै फलोवर थिएँ, गर्दा भन्दा उहाँ र म सँगै चुनाव लड्यौँ, राजनीति यात्रा यस्तै हुँदो रहेछ। मैले यति कोट्याएँ, यहाँभन्दा बढ्ता कोट्याउन चाहन्न, तर कहिल्यै पनि ठाकुर सर र मेरो बिचको सम्बन्ध कहिले तितो रहेन। चुनाव लड्यौँ, उहाँले मलाई हराउन खोज्नु होला, मैले उहाँलाई हराउन खोजेँ होला, हराउन खोजे होइन, आफै जित्न खोजे हो, आफै जित्न खोजे हो। जित्ने कुरामा के के भनियो होला, के के गरियो होला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो बिचको सम्बन्ध जहिले पनि श्रद्धायुक्त रह्यो। मैले उहाँलाई सधैँभरि आफ्नो आदरणीय गुरुकै रूपमा माने। त्यो बेलामा ठाकुर सर जस्तो मान्छेले यो देशको सरकारले दिने अत्यन्त अब्बल दर्जाको कूटनीतिक नियोगका राजदूतदेखि लिएर गएर त्यो बेलामा सुरुक्क ल्याएर राजालाई मन पर्यो भने मन्त्री बनाइदिन तुरुन्तै सकिन्थ्यो, कुनै राष्ट्रिय पञ्चायतको सदस्य भइरहनु पर्दैन थियो। त्यो सबै कुरा लत्याएर उहाँ 22-24 वर्षको एउटा नौजवान युवा सम्भावनै सम्भावना भएको बेला छोडेर हामीलाई पढाउन जानुभयो। सबैभन्दा ठुलो महत्त्वपूर्ण हो। म त वास्तवमा भन्नुहुन्छ नि, मैले भनेको मान्नुहुन्छ भने यो हलको सबैजना उठेर शिर निहुराएर एकचोटि उहाँप्रति सम्मान व्यक्त गरौँ भन्न चाहन्छु। धन्यवाद। मैले तपाईँलाई दुःख दिएँ। दुःख किन दिएँ भने एउटा नौजवान युवा सम्भावनै सम्भावना भएको व्यक्तिले सबै कुरा लत्याएर खेतको आलीको डिलमा बसेर हामीलाई पढाउन तयार हुनुभयो। दिनको 1 रुपियाँ त्यो भने खाजा खर्च हो, त्यो केही पनि ठेगान थिएन, पाउने नपाउने। सुमन सरहरू यहीँ हुनुहुन्छ होइन, त्यस्तो अवस्था थियो। त्यो अवस्थामा उहाँले पढाउनु भयो। म यो पनि भन्न चाहन्छु, हामीमध्ये केही विद्यार्थीहरू यस्ता थियौँ, यदि ठाकुर सरको नेतृत्वमा गजुरी स्कुलमा स्कुल खुलेको थिएन भने जिन्दगीभर हलो जोतेरै हाम्रो जीवन बित्थ्यो, स्कुल आउँदैन थियौँ, कहीँ पढ्न सक्दैन थियौँ। त्यो खालका परिवारका मान्छेहरूले पनि स्कुलमा पढ्ने मौका पाए। त्यो ढङ्गले त्यो स्कुलको नेपालको इतिहासमा शैक्षिक क्षेत्रमा एउटा सुवर्ण अक्षरले लेखिने अभियान हो। मैले ठाकुर सरबाटै शिक्षा लिएर, सरसँगै शिक्षा लिएर म स्थानीय विकास मन्त्री भइरहेकै बेलामा मलाई पनि के लाग्यो, म जन्मेको ठाउँ मैले केही गर्नुपर्छ।
र त्यही गजुरीमा आदर्श बहुमुखी क्याम्पस, सामुदायिक क्याम्पस मेरै नेतृत्वमा सुरु भयो। त्यो क्याम्पस राम्रो भवन, राम्रो म्यानेजमेन्टका साथ चलिरहेछ। यद्यपि आजकल विद्यार्थी सामुदायिक कलेजहरूमा विद्यार्थी असाध्यै कम छन्, नेपालमा पढ्ने ट्रेन्ड नै छैन, धेरैजसो विदेशतिर दौडने स्थिति छ। तर पनि म त्यो क्याम्पसको 63 सालदेखि अहिलेसम्म अध्यक्ष छु। साथीहरूलाई जिम्मा लाउन खोज्छु, साथीहरूले जिम्मा पनि दिनुहुन्न, आर्थिक समस्या छ, यसले छोडेपछि आर्थिक समस्या हामी पुरा गर्न सक्दैनौँ भन्ने कठिनाइ पनि होला, त्यस्तो खालको छ। त्यसैले त्यो गजुरी स्कुलको विद्यार्थी हुनु, गजुरी स्कुलको टिचर हुनु, यी सब घटनाक्रमबाट मैले के शिक्षा लिएछु भने मेरो लाइफ अब दुईटा कुरामा मात्रै बित्छ, एउटा शिक्षा, एउटा स्वास्थ्य। यो जिन्दगीमा एउटा सबभन्दा धेरै ध्यान पुर्याउने कुरा यही रहेछ। त्यसैले म हाइवेमा मलेखुमा भएको एउटा राजमार्ग सामुदायिक अस्पताल भन्ने छ, दिनको 12वटा एक्सिडेन्ट हुने एरिया हो नागढुङ्गादेखि कुरिन्टारसम्म। 400 मान्छे मर्ने, 1600 मान्छे जिन्दगीभर अङ्गभङ्ग भएर बस्ने, अपाङ्ग भएर बस्ने स्थितिबाट मलेखुमा एउटा 25 बेड, अहिले 25 बेड भएको छ, राजमार्ग सामुदायिक अस्पताल सञ्चालन भइरहेछ। त्यो खालका कामहरू हामीले गऱ्यौँ। त्यही कामबाट प्रेरित भएर नै मैले काठमाडौँमा श्रद्धेय नेता मनमोहन अधिकारीको स्मृति स्वरूप स्वयम्भूमा मनमोहन मेमोरियल मेडिकल कलेज हरेक व्यक्तिबाट 1-1 लाख उठाएर करिब 2200 जना जति साथीबाट सहयोग लिएर सेयर होल्डर सहकारीको माध्यमबाट मेडिकल कलेज स्वीकृत गराउने भनेर त्यहाँ लागिएछ, स्वीकृत भएको छैन। अरू सबै धेरै कोर्सहरू चलिरहेको छ। त्यसो हुनाले शिक्षा र स्वास्थ्यप्रति मेरो लगाव त्यो ढङ्गले सुरु हो। त्यो मेरो यो लाग्नुमा आदरणीय सर ठाकुरप्रसाद शर्माकै then हो भन्ने गरेको छु। मैले उहाँलाई नै श्रेय दिने गरेको छु। त्यसो हुनाले आजको यो महत्त्वपूर्ण दिनमा दुईजनाले पुरस्कार पाउनु भएको छ। एकजना टेकबहादुर थापा छेत्री, उहाँ झन्डै 41 वर्ष लामो शैक्षिक क्षेत्रमा योगदान दिनुभयो। एक किसिमले भन्यो भने पुरस्कार धादिङे साथीहरू सक्रिय भएर गरे, ठाकुरप्रसाद शर्मा धादिङमै जन्मिया मान्छेको नाममा बनाए। अब खोज्दै जाँदा त टेकबहादुर थापा सर चितवनमा हुर्केर चितवनमा शैक्षिक क्षेत्रमा भूमिका निर्वाह गरेका व्यक्तिलाई आज हामी सम्मान गर्न पुगेका छौँ। यो कति महत्त्वपूर्ण कनेक्सन हुँदो रहेछ, कति महत्त्वपूर्ण कनेक्सन हुँदो रहेछ। त्यसैले हामी भन्ने चाहिँ स्वदेशी पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। अलि पुरानो भनाइ हो यो, विद्वान सर्वत्र पूज्यते, विद्वानलाई संसारभरि पुजिन्छ। नेपालको डाक्टर अमेरिकाको पनि डाक्टरै हुन्छ, त्यस्तो हुन्छ। त्यसो हुनाले हामी आजै दुर्गा रिजाल, दुर्गाजी सायद उहाँ पनि मेरो एकजना आदरणीय गुरुकै छोरी हो होइन, डाक्टर दिल्ली रमण अर्यालजीको छोरी। उहाँ हामी शिक्षक आन्दोलनको पनि मित्र, उहाँलाई हामीले धादिङको शिक्षक सङ्गठनको अध्यक्ष पनि बनायौँ, उहाँकै छोरी। उहाँप्रति पनि दुवैजना प्रति जो आज पुरस्कृत हुनुभएको छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र यो सम्मान भनेको सदानन्द कँडेलजीले अगुवाई गरेर ठाकुरप्रसाद शर्मा प्रतिष्ठान बनाएर जो एउटा शैक्षिक क्षेत्रको एउटा अभियानको रूपमा साहित्यिक क्षेत्रकोलाई पनि जोडेर जुन अभियान सुरु गर्नुभएको छ, त्यसलाई स्वयं यो अभियानप्रति पनि सम्मान हो। मैले यो अभियानको सधैँभरि सफलताको शुभकामना दिन चाहन्छु। मेरो थप कुनै योगदान, थप कुनै जिम्मेवारी, थप कुनै काम मैले केही गर्नुपर्ने दिन आयो भने मलाई सम्झे हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन। म तपाईँहरूकै काखकै, तपाईँहरूकै साथी हुँ, तपाईँहरूकै बिचको हुँ। अब एक किसिमले भन्यो भने यो संस्थाको अध्यक्ष डाक्टर सदानन्द कँडेल र यो संस्थाको सचिव महासचिव कृष्णराज सिलवाल, दुवै मेरा विद्यार्थीहरू।
मैले पढाएकै भाइहरू, उहाँहरूले पनि कुनै पनि बेलामा समयको पाबन्दी आदि समस्या होला, तर जेसुकै भए पनि जुनसुकै अवस्थामा पनि मसँग सहयोग लिन सक्नुहुन्छ, म सहयोग गर्न तयार छु। यस्तो राम्रो अभियान सुरु गर्नुभएको छ, यसलाई पूर्वजहरूले गरेका राम्रा कामलाई कन्टिन्यू गर्नुपर्छ भने कि पछिकालाई पनि शिक्षा दिन खोज्या हो, पछिकाले पनि यो कुरालाई कन्टिन्यू गर्नुपर्छ है भनेर शिक्षा दिन खोजिएको हो। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो कामको व्यस्तताले गर्दा म तपाईँहरूसँग बिदा पनि चाहन्छु। हस्, धन्यवाद, नमस्कार।